So hello guys, welcome back to another video. अनि भिडियोको टाइटल देखेर थाहा पाइसक्यो होला है हामी केसको बारेमा कुरा गर्छौँ भनेर। मलाई लाग्छ कि होइन, प्रायः जसो सबैलाई थाहा छ क्या, सबैलाई लाग्यो होला होइन। मलाई लाग्छ कि यो सिग्मा हुनु भने चाहिँ it's embarrassing as fuck क्या। मतलब हुन्छ नि, यो कुरा कसरी आयो भन्दाखेरि होइन, प्रायः जस्तो अहिले कति बच्चा बच्चाहरूलाई थाहा छ क्या यो सिग्माहरू यताउति भनेर होइन। अनि पुरै मेरो दिदीहरूलाई यताउति सिग्मा सिग्मा पुरै म सिरियस हुनै हुन्न क्या। म अलिकति सिरियस भयो कि अरूले, दिदीले अस्ति मलाई अलिकति सिरियस हुने बित्तिकै सिग्मा बोय भनेर भनिदियो क्या। अनि त्यतिखेर यस्तो औडा लाग्यो नि मलाई यसो सोच्ने हो भने क्या, यस्तो क्या एकदम यो सुरु सुरुमा एकदम कुल लागेको थियो होइन, पुरै प्याट्रिक बेटमेन यताउति भनेर। यो पहिले क्या 2022मा हो कि कतिखेर हो, 2023तिर त्यस्तैतिर होला, पुरै कुल लागेको थियो यताउति भनेर क्या। पुरै त्यही भएर प्रायः जस्तो सबैले कपी गर्न थालेको थियो, सबैले एकदम सिग्मा भन्न खोजिरहेको थियो। अझ यो एन्ड्रु टेटहरू वर्ल्ड वाइड फेमस भएपछि त झन् सबैजना एकदम हाई लेभल म्यान जसरी एक्ट गर्न थालेको थियो क्या। तर अहिले आएर चाहिँ it's getting embarrassing as fuck क्या, एकदम धेरै लाजे मर्दो भइरहेछ। मतलब बच्चा बच्चाहरूलाई अहिले थाहा छ क्या, बच्चा बच्चाहरू पुरै जलाइन सलाइन गरेर बस्छ क्या। यो फुच्चेहरू भाइहरू है, मेरो मामाको छोरा, मेरो अङ्कलको छोराहरू पुरै फोटो खिच्न लाग्यो भने गरेर बस्छ क्या, यस्तो गर्छ। म त आम्मामा, म त कहाँ गएर हाम फालौँ जस्तो लाग्छ क्या, यस्तो क्या। अहिले एकदम यो सोसियल मिडियाले गर्दा यस्तो फैलेको छ यस्तो कुराहरू क्या। अनि तिमी अहिलेको केटाहरू पनि देख्दाखेरि पुरै एकदम सिरियस टाइपको भएर बसिरहेको हुन्छ होइन, पुरै बोल्दै नबोलिकन क्या। मेरो क्लासमा पनि कति केटाहरू छ कि चुप्पो लाएर बस्छ अनि आफूलाई एकदम कुल भनेर ठान्छ क्या। मतलब don't get me रङ है, मैले भनेको छुइनँ कि हामी एकदम त्यो जतिखेर पनि प्यार प्यार बोल्नुपर्छ, जतिखेर पनि बोलेको राम्रो हो भनेर भन्न खोजेको होइन। तर चुप्पो लाएर बसेर पुरै घुरेर हेर्नु पनि प्रोभाब्ली राम्रो आइडिया होइन क्या। मतलब हुन्छ नि, कस्तो यसले चाहिँ कस्तो इन्सेक्योर जस्तो देखाउँछ क्या। किनकि म त्यो फेज कटेर नै गएको छु। पुरै जिम सुरुचोटि गर्दा फेरि होइन, जिम जोइन गर्दा फेरि पुरै म पनि सिरियस भएर बसेको थिएँ होइन, सिग्मा भनेर कन्सिडर गर्थेँ आफूलाई, एकदम अल्फा मेल बनेर क्या, चुप्पो लाएर यस्ता कोहीसँग राम्ररी नबोल्ने यताउति भएको थिएँ क्या। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि होइन, यसले चाहिँ झन् मलाई झन् आफूलाई झन् कम्फर्ट जोनमा राख्यो क्या। किनकि च्यालेन्जिङ हो क्या यो मान्छेहरूसँग गएर बोल्ने, आफ्नो ओपिनियन मेजोरिटी मान्छेहरू धेरै अरू मान्छेहरूको अगाडि राख्ने भने यो च्यालेन्जिङ कुरा हो क्या। यो भने अलिकति एफोर्ट लाग्छ क्या। तर त्यतिखेर चाहिँ मलाई के भएको थियो भन्दाखेरि पुरै यो गर्नु नपरेर चुप्पो लाएर मिस्टेरियस भएर बसेर मैले यो च्यालेन्जहरूलाई फेसै गर्नु परिरहेको थिएन क्या। म अलिकति हुन्छ नि लेजी थिएँ क्या प्रायः जस्तो। म त यही लाग्छ क्या अहिलेको केटाहरू, यदि तिमी आफूलाई सिग्मा भनेर डिनोट गर्छौ या इन्ट्रोभर्ट भनेर डिनोट गर्छौ होइन, अनि मलाई लाग्छ कि यो चाहिँ खास गरी यो लेजिनेस हो क्या, अरू केही होइन। पुरै आफूलाई डिनोट गरेर प्रायः जस्तो कति मान्छेहरू उनीहरू इन्ट्रोभर्ट सिन्ट्रोभर्ट हुँदैन है, रियल लाइफमा हुन्छ हुन त, नहुने भने छैन, तर अहिलेको सिनारियो अहिलेको ट्रेन्ड हेर्ने हो भने त सबैजना इन्ट्रोभर्ट छन्, सबैजना सिग्मा छन् क्या। अनि त्यो त त्यसमै केही गलत छ क्या, त्यो रियल होइन, त्यो साइन्टिफिकली नै रियल हुँदैन त्यो हुन्छ नि। यो चाहिँ ट्रेन्डको पछि लागेको छ क्या मान्छेहरू। अनि त्यसपछि यो सिग्मा भएर पुरै चुप्पो लाएर बसेर चाहिँ मलाई लाग्दैन कि हामी सक्सेसफुल हुन्छौँ क्या, मलाई लाग्दैन कि हाम्रो राम्रो सर्कल हुन्छ जस्तो लाग्छ क्या। हुन्छ नि, तिमी यदि चुप्पो लाएर बसेर पुरै मिस्टिरियस भएर आफ्नो ओपिनियनै दिन सकेन भने होइन, I just think कि it will hold you back in life क्या। मतलब यो कति मान्छेहरूको इन्सेक्युरिटीले नै गरेर हुन्छ, कति मान्छे इन्सेक्योर भएर नि त्यस्तो हुन्छ होइन। आफू पुरै कसैले केही भने कि गएर म कुर्दिन्छु या अग्रेसिभ हुने, अलि इमोसनल हुने कस्तो मान्छे हुन्छ भन्दाखेरि यस्तो मान्छेहरू हुन्छ जो कि एकदम इन्सेक्योर छन् क्या, त्यस्तो खालको मान्छे हुन्छ। त्यो केटीहरू आफ्नो गर्लफ्रेन्डले अलिकति अरूसँग बोल्ने बित्तिकै पुरै रिसाएर पुरै गर्लफ्रेन्डलाई कराएर यताउति गर्ने, यो भने इन्सेक्युरिटी देखाउँछ क्या यसले। अनि यस्तै कुरा क्या, पुरै सिग्मा भएर चुप्पो लाएर नबोल्ने। अनि किन बोलेनौ तिमी भनेर सोध्यो भने, किन यतिखेर आवाज नउठाएको या किन यतिखेर तिमी जवाफ नदिएको भनेर भन्यो भने उनीहरूले के भन्छ भन्दाखेरि ए यस्तो गरेर कामै छैन यहाँ हुँ भनेर भन्छ क्या। म अलिक कुल टाइपको देखिन खोज्छ, तर यो चाहिँ कुल होइन क्या। यसले चाहिँ तिमीलाई झन् अल्छी बनाइरहेछ क्या। तिमीले त्यो च्यालेन्जलाई नै अभोइड गरिरहेछौ। अलिकति एफोर्ट चाहिन्छ क्या त्यसरी बोल्न ओर्नदेखि लिएर मान्छेहरूसँग खुल्नको लागि एफोर्ट चाहिन्छ। अनि यो अहिलेको जेनेरेसनमा चाहिँ हामी जेनजीहरूलाई चाहिँ एकदम सजिलो भएको छ यो कुरासँग कोप आउट गर्नको लागि क्या। हामी सिग्मा हो भनेर पुरै आफूलाई खतरा ठानेरै यो यत्तिकै टरिरहेछ क्या। अनि यो चाहिँ राम्रो मेन्टालिटी होइन जस्तो लाग्छ, किनकि जुनै पनि सक्सेसफुल मान्छे, धनी मान्छेहरू बोल्न, आर्टिकुलेट गर्नको लागि आफ्नो थट्सहरू यो कुराहरू राम्रो हुन्छ क्या। तिमी आफै यो राजेश हमालको इन्टरभ्यूहरू हेर होइन, एकदम अलिक सक्सेसफुल मान्छेहरूको इन्टरभ्यू हेर क्या, उनीहरूको कस्तो बोलीमा कस्तो आर्टिकुलेसन हुन्छ क्या, मतलब उनीहरूले आफ्नो सोचहरूलाई क्या मजाले शब्दमा उतार्न सक्छ क्या। यस्तो खालको चाहिँ यो तिमी सिग्मा बनेर, हामी सिग्मा बनेर यस्तो खालको अचिभ गर्नै सक्दैनौँ क्या। यस्तो गर्नको लागि कति वर्षको एक्सपिरियन्स, बोलेको एक्सपिरियन्सहरू चाहिन्छ क्या। अनि त्यही भएर मलाई लाग्छ कि होइन, यो सिग्मा भएर चुप्पो लाएर बस्नु भने चाहिँ राम्रो हुँदै होइन, यो भने लुजर मेन्टालिटी हो जस्तो लाग्छ। मतलब म नि पहिला त्यस्तै थिएँ होइन, मेरो नि यो फेज आयो सिग्मा बन्ने, पुरै कुल बन्न खोज्ने यस्तो खालको फेज आयो होइन, र अझै पनि छु होला त्यो फेजमा होइन, तर म निस्किरहेको छु क्या। म त्यो निस्किने ढोका, एक्जिट गेट देखिसकेँ क्या म यो फेजको हुन्छ नि। त्यही भएर जस्ट हेड्सअप होइन, मलाई अब अझै पनि कति केटाहरू आफूलाई सिग्मा भनेर ठान्छ, अनि I just think कि it's embarrassing as fuck